नमस्ते, यहाँलाई स्वागत छ मेरो आइक्यू जीके डिस्कस च्यानलमा। म हुँ तपाईँहरूकै साथी। विभिन्न किसिमका विज्ञापन, आइक्यू सोल्युसन, जीके डिस्कसन सम्बन्धी र विभिन्न किसिमका इम्पोर्टेन्ट नोटिस सम्बन्धी मेरो यस च्यानलमा म सधैँ प्रायः जसो भिडियो बनाएर राख्ने गर्दछु, ताकि तपाईँहरूमा सजिलैसँग इन्फर्मेसन पुगोस् भन्ने सोचले। यस च्यानललाई अगाडि बढ्नुभन्दा पहिले तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र सेयर गर्न नभुल्नुहोला। र मेरो अफिसियल फेसबुक पेज रोनिक्स बुढाथोकी जो स्क्रिनमा देखाइएको छ त्यसलाई पनि लाइक गर्न र फलो गर्न नबिर्सिनुहोला। Let's go start. आज मात्रै बागमती प्रदेशले विभिन्न क्षेत्रमा धेरै मात्रामा कर्मचारी करार खोलिएको छ। हामी अब यस सम्बन्धी कुन कुन पोस्टमा कति कर्मचारी खोल्यो भनेर डिस्कस गर्न गइरहेका छौँ। ल है त साथीहरू, बागमती प्रदेश स्वास्थ्य मन्त्रालय हेटौडाको चिकित्सक तथा स्वास्थ्यकर्मी लगायत जनशक्ति करार सेवामा भर्ना गर्ने सम्बन्धी सूचना। प्रकाशन मिति 2079 4 महिना 27 गते भर्खर आज प्रकाशन भएको छ। र यसमा के लेखिएको छ सरसर्ती म पढेर सुनाउँछु तपाईँहरूलाई सूचना। यस मन्त्रालय तथा मातहतको निकायहरूमा आर्थिक वर्ष 2079-80 को स्वीकृत अस्थायी दरबन्दीमा चिकित्सक तथा स्वास्थ्यकर्मी लगायतको जनशक्तिको देहाय अनुसारको पदहरूमा 2080 असार मसान्तसम्मका लागि करार सेवामा भर्ना गर्नुपर्ने भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट आवेदनका साथ संलग्न गर्नुपर्ने कागजात र राजस्व तिरेको भौचरसहित यो सूचना प्रकाशित गरिए भएको मितिले 7 दिनभित्र आवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ। विभिन्न किसिमका सेवाहरू खोलेको छ भर्खरै आजै। र यसको फर्म बुझाउने मिति चाहिँ आजदेखि 7 दिनभित्र ख्याल गर्नुहोला। जम्मा 7 डेज छ डेट अफ लाइन। सो ल है त, ढिलो नगरी सुरुवात गरौँ कुन कुन पोस्टमा कति खुल्यो भनेर। त्यस्तै सुरुमा विज्ञापन नम्बर अनि पद, तह, सेवा, समूह, उपसमूह र माग सङ्ख्या रहेको छ। विज्ञापन नम्बर स्क्रिनमा देखाइन्छ, हेर्न सक्नुहुन्छ तपाईँले। 1/2079-80 पद रहेको छ कन्सल्टेन्ट न्युरोलोजिस्ट तह 9, सेवा स्वास्थ्य, समूह मेडिसिन, उपसमूह न्युरोलोजी र जम्मा 3 जना, माग सङ्ख्या 3 जना मागिएको छ। त्यस्तै 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर 2 मा कन्सल्टेन्ट कार्डियोलोजिस्ट, तह सेम नै रहेको छ, सेवा पनि सेम रहेको छ, समूह चाहिँ मेडिसिन र उपसमूह चाहिँ कार्डियोलोजी, माग सङ्ख्या पनि सेम 3 जना रहेको छ। त्यस्तै विज्ञापन नम्बर 3 मा रहेको छ कन्सल्टेन्ट चेस्ट फिजिसियन तह सेम 9, सेवा स्वास्थ्य, समूह मेडिसिन, उपसमूह उल्लेख गरिएको छैन र माग सङ्ख्या 2 जना रहेको छ। त्यस्तै विज्ञापन नम्बर 4 मा कन्सल्टेन्ट फिजिसियन, तह सेम 9 रहेको छ, सेवा स्वास्थ्य, समूह मेडिसिन र उपसमूह उल्लेख गरिएको छैन र माग सङ्ख्या 11 जना खोलिएको छ। जो कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ उहाँको लागि अपर्च्युनिटी कुरा हो, 11 जना मागिएको छ। त्यस्तै विज्ञापन नम्बर 5 मा कन्सल्टेन्ट रेडियोलोजिस्ट रेडियोलोजी पढेको हुनुहुन्छ डाक्टरहरू जो जम्मा माग सङ्ख्या चाहिँ 4 जना रहेको छ। त्यस्तै विज्ञापन नम्बर 6 मा कन्सल्टेन्ट पेडियाट्रिसियन तह 9 रहेको छ, सेवा स्वास्थ्य नै अनि पेडियाट्रिकस समूह चाहिँ उपसमूह उल्लेख गरिएको छैन, जम्मा सङ्ख्या चाहिँ 10 जना मागिएको छ 10 जना रहेको छ। त्यसै विज्ञापन नम्बर 7 मा कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट, तह 9, सेवा स्वास्थ्य, समूह एनेस्थेसियोलोजिस्ट र जम्मा माग सङ्ख्या 4 जना रहेको छ। त्यस्तै कन्सल्टेन्ट अब्स गाइने।
तह 9 स्वास्थ्य गाइनोलोजिस्ट जम्मा माग सङ्ख्या 10 जना रहेको छ। कन्सल्टेन्ट ENT surgeon है, नाक कान घाँटी सर्जनको जो तह 9 सेवा स्वास्थ्य समूह ENT र जम्मा माग सङ्ख्या 1 जना रहेको छ। त्यस्तै विज्ञापन नम्बर 10मा कन्सल्टेन्ट डर्मालोजिस्ट है, छाला विशेषज्ञ मागिएको छ 1 जना। त्यस्तै विज्ञापन नम्बर 11मा रहेको छ कन्सल्टेन्ट साइकोएस्ट्रिक है, साइकास्ट्रिक मागिएको छ 1 जना, जम्मा सङ्ख्या 1 जना मागिएको छ। त्यस्तै कन्सल्टेन्ट प्याथोलोजिस्ट है, यसमा पनि 1 जना मागिएको छ। त्यस्तै कन्सल्टेन्ट जनरल सर्जन है, यसमा पनि 1 जना मागिएको छ। त्यस्तै कन्सल्टेन्ट अर्थोपेडिक सर्जन यसमा चाहिँ 10 जना मागिएको छ। त्यस्तै विज्ञापन नम्बर 15मा आयुर्वेद विज्ञ 8 जना मागिएको छ। त्यसै कन्सल्टेन्ट भेषज विज्ञ 1 जना मागिएको छ। त्यस्तै विज्ञापन नम्बर 17मा औषधि व्यवस्थापक 1 जना मागिएको छ फार्मेसी। त्यस्तै विज्ञापन नम्बर 18मा मेडिकल अधिकृत है, आठौँ तह, अब चाहिँ आठौँ तह सुरु भएको छ, स्वास्थ्य जहेस र जम्मा 50 जना मागिएको छ है। डेन्टल सर्जन विज्ञापन नम्बर 19 है, 8 जना मागिएको छ। आयुर्वेद चिकित्सक 8 जना, होमियोप्याथी चिकित्सक 1 जना, नर्सिङ अधिकृत 12 जना, त्यस्तै स्वास्थ्य अधिकृत 25 जना, कार्यक्रम अधिकृत अथवा स्वास्थ्य अधिकृत 25 जना है, बायोमेडिकल इन्जिनियर 1 जना, मेडिकल ल्याब टेक्नोलोजिस्ट 11 जना, अनि त्यस्तै रेडियोग्राफी 6 जना, रेडियोग्राफी टेक्नोलोजी 6 जना, त्यस्तै फार्मेसी अधिकृत 1 जना, फिजियोथेरापिस्ट 7 जना, सिभिल इन्जिनियर 1 जना। त्यस्तै विज्ञापन नम्बर 31मा बायोमेडिकल टेक्निसियन 10 जना, विज्ञापन नम्बर 32मा इलेक्ट्रिक टेक्निसियन 1 जना, ल्याब टेक्निसियन तह पाँचौँमा 33 जना, हेल्थ असिस्टेन्ट HA 21 जना, स्टाफ नर्स 125 जना, उत्पादक सहायक 4 जना, रेडियोग्राफर 25 जना, फार्मेसी सहायक 26 जना, अप्थाल्मिक असिस्टेन्ट्स 4 जना, एनेस्थेटिक सहायक 6 जना है, धेरै मात्रामा खुलिएको छ यो। त्यसपछि मेडिकल रेकर्डर सुपरभाइजर 7 जना, अकुपन्चरिस्ट 13 जना, सहायक कम्प्युटर अपरेटर 27 जना है, डेन्टल हाइजेनिस्ट 8 जना, हलुका सवारी चालक श्रेणीविहीन इन्जिनियर है, मेकानिकल इन्जिनियर 6 जना, स्विपर श्रेणीविहीन प्रशासन सामान्य प्रशासन 65 जना, एम्बुलेन्स चालक 1 जना, औषधि कुटुवा 3 जना, कार्यालय सहयोगी 5 जना, सुरक्षा गार्ड 7 जना है त। अब यति धेरै विज्ञापन खोलिसकेपछि अब इक्जाम कसरी हुन्छ, छनौट कस्तो हुन्छ, के हुन्छ भनेर यहाँ तल डिस्क्रिप्सनमा लेखिदिनु भएको छ अथवा सूचना आएको छ है। छनौटको आधार अन्तर्वार्ता प्रक्रिया, अन्तर्वार्ता, कार्य अनुभव, न्यूनतम योग्यताको श्रेणी र तालिम है। तपाईँले कुन पोस्टको लागि अप्लाई गर्दै हुनुहुन्छ, त्यसमा तपाईँको कार्य अनुभव कस्तो रहेको छ, तपाईँको न्यूनतम योग्यता कस्तो रहेको छ, श्रेणी, तालिम छ छैन, त्यो कुरा सबै हेरिनेछ। उम्मेदवारको उमेर हद चिकित्सक तथा स्वास्थ्यकर्मी करार सेवा व्यवस्थापन सम्बन्धी कार्यविधि 2078 बमोजिम है, कार्यविधि तपाईँले 2078 हेर्न सक्नुहुन्छ। त्यसमा के के उल्लेख गरिएको छ, कति वर्षदेखि कति वर्षसम्म छ।
उम्मेदवारले काम गर्ने कार्यालय स्वास्थ्य मन्त्रालय बागमती प्रदेश अन्तर्गत निकायका स्वास्थ्य निर्देशनालय लगायतका 13 जिल्लाभित्रका अस्पताल, स्वास्थ्य कार्यालय, जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र, आयुर्वेद औषधि उत्पादन केन्द्र, जनस्वास्थ्य प्रयोगशाला, स्वास्थ्य तालिम केन्द्र लगायतका कार्यालयहरूमा है यति 13वटा जिल्लाभित्रका अस्पतालमा गर्नु पर्यो। स्वास्थ्य कार्यालयमा, जिल्ला आयुर्वेदिक केन्द्र स्वास्थ्य केन्द्रमा, आयुर्वेद औषधि उत्पादन केन्द्रमा, जनस्वास्थ्य प्रयोगशालामा अनि स्वास्थ्य तालिम केन्द्रका कार्यालयहरूमा तपाईँले काम गर्नुहुनेछ। र यो सम्बन्धी विस्तृत जानकारी पाउनको लागि मैले तपाईँलाई स्क्रिनमा देखाए अनुसार है वेबसाइट लिङ्क पनि छ, मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु यसको वेबसाइट, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। HTTP है अथवा www.moh.bagmati.gov.np मा हेर्न सक्नुहुनेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता स्वास्थ्य सेवाका लागि नेपाल स्वास्थ्य सेवा ऐन 2053 है बमोजिम र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 मा उल्लेख भए बमोजिम र अन्य सेवाको हकमा निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 बमोजिम हुनेछ। है शैक्षिक योग्यताको कति वर्ष कुन पोस्टको लागि कति वर्ष के अरे कुन लेभलको एजुकेसन हुनुपर्छ भन्ने कुराहरू त्यहाँ तोकिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सेवा सुविधा प्रचलित नियमअनुसार दरखास्त दस्तुर सहायक चौथो र पाँचौँको लागि रु 600, जो सहायक स्तरको चौथो र पाँचौँ लेभलमा अथवा पोस्टमा दिन सक्नु दरखास्त पेश गर्नको लागि 600 रुपियाँ, छैटौँ सातौँ र आठौँको लागि 1200 रुपियाँ, नौँ र दसौँ तहको लागि 1500 रुपियाँ र सुरक्षा गार्ड, हलुका सवारी चालक, कार्यालय सहयोगी वा सो सरहको लागि रु 400 रुपियाँ। है श्रेणीविहीन जुन कार्यालय सहयोगी हलुका सवारी चालकको रहेको छ उहाँहरूको लागि चाहिँ जम्मा 400 रुपियाँ रहेको छ। आवेदन साथ सङ्कलन गर्नुपर्ने कागजातहरू: न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, दुईमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। है तपाईँले कुन पोस्टको लागि दिन खोज्नुभएको छ त्यो पोस्टको त्यो लेभलको पढाइको सर्टिफिकेट हुनुपर्यो, त्यसको प्रतिलिपि हुनुपर्यो। नेपाली नागरिकताको प्रतिलिपि, सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि र उत्तीर्ण श्रेणी खुलेको चारित्रिक प्रमाणपत्र प्रतिलिपि, कार्य अनुभव र तालिमको कागजात एवं प्रमाणपत्रको प्रतिलिपि रहनेछन्। र श्रेणी नखोली उत्तीर्ण भएको शैक्षिक प्रमाणपत्रको हकमा छनौट तथा सिफारिस समितिले निर्धारण गरे बमोजिम हुनेछ भन्ने कुरा भइरहेको छ। है जस्तै श्रेणीविहीन छ, औषधि कुटुवा, कार्यालय सहयोगी, सुरक्षा गार्ड, यस्तो केसमा चाहिँ समितिले निर्धारण गरे बमोजिम हुनेछ। त्यस्तै सम्बन्धित पद र तहमा 1 वर्षभन्दा बढी सेवा अवधि भएकालाई मात्र अनुभव बापतको अङ्क दामासाहीले प्रदान गरिनेछ। है कम्तीमा पनि तपाईँले 1 वर्ष कार्य अनुभव गरेको हुनुपर्यो सम्बन्धित क्षेत्रमा चाहिँ, अनि बल्ल मात्रै तपाईँलाई त्यो कार्य अनुभवको अङ्क प्राप्त हुनेछ। सेवासँग सम्बन्धित र विज्ञापन गरेको पदसँग सम्बन्धित 30 कार्य दिनभन्दा कम अवधिलाई तालिमको मान्यता दिइने छैन भन्यो। तपाईँले कम्तीमा पनि 1 महिना तालिम गरेको हुनुपर्यो सम्बन्धित पोस्टकोमा। जस्तै तपाईँले सुरक्षा गार्डमा फर्म भर्न लाग्नुभएको छ भने कम्तीमा पनि तपाईँले 30 दिनभन्दा बढी कार्य अनुभव हुनुपर्यो अथवा तालिम गरेको हुनुपर्यो है। अनि मात्रै त्योभन्दा कम भयो भने तपाईँलाई मान्य हुने छैन, तपाईँको त्यो तालिम मान्यता पाइने छैन र त्योभन्दा माथि हुनुपर्यो। र आवेदन दस्तुर प्रदेश लेखा नियन्त्रक कार्यालयको राष्ट्रिय वाणिज्य बैंकमा है वाणिज्य बैंकमा रहेको खाता नम्बर 100010020001000मा यस मन्त्रालयको कोड नम्बर 37000032013, राजस्व शीर्षक नम्बर 14224, परीक्षा शुल्क शीर्षकमा बुझाइ सोको भौचर आवेदन साथ पेश गर्नुपर्नेछ। आवेदन फारम यस मन्त्रालयको वेबसाइट www.moh.bagmati.gov.np बाट डाउनलोड गर्ने र सो डाउनलोड गरेको फारम भरी पेश गर्न सकिन्छ। है तपाईँले फर्म चाहिँ यसको मन्त्रालयको वेबसाइटमा पाउनुहुनेछ। अन्तर्वार्ता हुने मिति स्वास्थ्य मन्त्रालय बागमती प्रदेशको उक्त वेबसाइट र सूचना पाटीमा पछि प्रकाशन गरिनेछ। आवेदन बुझाउने स्थान कार्यालय समयभित्र स्वास्थ्य मन्त्रालयको प्रशासन शाखा स्वास्थ्य निर्देशनालय 13वटै जिल्ला स्वास्थ्य कार्यालयहरूमा बुझाउन सकिनेछ वा आवेदन बुझाउने इमेल ठेगाना vacancymoh@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। तपाईँले फर्म भरेर स्क्यान गरेर तपाईँले पहिला फर्म डाउनलोड गर्नुपर्नेछ, त्यसपछि त्योमा फर्म भर्नुपर्नेछ र त्यसलाई स्क्यान गरेर तपाईँले मेल मार्फत पनि भ्याकेन्सी बुझाउन सक्नुहुन्छ। र साथै 13वटै स्वास्थ्य मन्त्रालयको प्रशासन शाखा स्वास्थ्य निर्देशनालयको 13वटै जिल्लाको स्वास्थ्य कार्यालयहरूमा पनि बुझाउन सक्नुहुनेछ। रीतपूर्वक प्राप्त नभएको दरखास्त उप कुनै कारबाही हुने छैन। यसमा लेखिएदेखि बाहेक अन्य कुराहरू छनौट तथा सिफारिस समितिले निर्धारण गरे बमोजिम हुनेछ। थप जानकारीको लागि यस मन्त्रालयको फोन नम्बर 057 59 0392 र 057 59 0393मा सम्पर्क गर्न सकिनेछ। यति धेरै मात्रामा खोलेको छ, तपाईँले फर्म भर्न सक्नुहुन्छ। यदि यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब बटनलाई थिचेर सँगै आउने बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले यस च्यानलमा राखेका नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष छिटोभन्दा छिटो पुग्न सक्छन्। हस्त नमस्ते।